उहाँले अगाडि लानुभएको छ र गएको निर्वाचनमा एउटा कमजोरी के हो पार्टीको भने हामीले गरेका काम जनताका बीचमा पुर्याउन नसक्यौँ। हामीले यति धेरै काम गरेका छौँ, 20 वर्षमा अरूले गर्न नसकेको काम हामीले गरेका छौँ। अस्ति मैले संसदबाटै प्रधानमन्त्रीलाई सोधेको थिएँ, नेपाली कङ्ग्रेसले बहुदल आएपछि 46 सालपछि 47 सालदेखि यता 21 वर्ष सरकारको नेतृत्व गरेको छ। 21 वर्ष सरकारको नेतृत्व गरेको काङ्ग्रेसले एउटा काम केही गरेको छ, नयाँ नयाँ योजना ल्याएको छ, नयाँ केही विचार ल्याएको छ, राष्ट्र निर्माणको सम्बन्धमा कुनै सोच ल्याएको छ, राजनीतिको सम्बन्धमा, समाजको सम्बन्धमा, सामाजिक प्रश्नमा अथवा आर्थिक प्रश्नमा, विकासको प्रश्नमा, सुशासनको प्रश्नमा, शिक्षाको प्रश्नमा, स्वास्थ्यको प्रश्नमा कुनै एउटा मात्रै नयाँ काम ल्याएको छ भने बताउनुहोस् भनेर। तर नेपाली कङ्ग्रेस कुनै रचनात्मक काम गर्न सक्दैन, त्यसले कुनै सिर्जना गर्न सक्दैन, कुनै बिरुवा उमार्न सक्दैन, बाँचकुच पार्न सक्छ। समृद्ध नेपाल सुखी नेपाली भन्यो भने समुन्नत नेपाल, समृद्ध नेपाल सुखी नेपाली भनेको थियो, अलिकति पात बटारेछ क्या, अलिकति हाँगो बटारेर अनि समृद्ध नेपाल होइन समुन्नत नेपाल भनेर के के नै सिर्जना गरेको। नेपाली कङ्ग्रेसले गर्न सक्ने त्यति। हामीले आफ्नो गाउँ आफै बनाऊ भने, आफ्नो गाउँ आफै बनाऊ भन्ने हाम्रो नारालाई कङ्ग्रेसले अर्कै के नारा भन्यो, हाम्रो गाउँ राम्रो बनाऊ भन्ने, आफ्नो गाउँ आफै बनाउलाई त्यो बोक्न, फेरि सही कुरा बोक्न काङ्ग्रेस सक्दैन। सही कुराको शत्रु, सही विचारको शत्रु, सही कामको शत्रु हो काङ्ग्रेस।